एङ्गल अफ डिप भनेको के होला त? ल, मैले तपाईँहरूलाई एउटा फिगर यहाँ चाहिँ एड गरेँ। एउटा यसमा चुम्बक छ, हो, एउटा यसमा चुम्बक छ। जस्तै एउटा चुम्बक चाहिँ स्ट्यान्डमा अडाएर राखिरहेको छ। त्यो चुम्बकको एउटा चाहिँ होरिजेन्टल प्लेन छ। मैले यहाँ लेखेको कुरालाई अलिक क्लियर गरिदिएँ है त। यो एउटा होरिजेन्टल प्लेन हो, यसरी सिधा बसेको चाहिँ होरिजेन्टल प्लेन हो, हो। एउटा यसमा के छ, यसरी चुम्बक छ, चुम्बक राखेको छ, चुम्बकको एक्सिस यसरी गएको छ र यो दुईटाको बिचमा बनेको यो एङ्गल छ, यसलाई के भन्छ, एङ्गल अफ डिप भनिन्छ भनेर भनेको छ। अरू केही पनि होइन है त। हो, म्याग्नेटको एक्सिस र होरिजेन्टल प्लेनले बनाउने एङ्गललाई के भन्दो रहेछ, एङ्गल अफ डिप भनिन्छ भनेर भनेको छ, अरू केही पनि छैन। बुझ्नुभयो मैले भनेको? तपाईँले एउटा म्याग्नेटलाई यसरी स्ट्यान्डमा राखिदिनु भयो भने, म्याग्नेटलाई यसरी स्ट्यान्डमा राखिदिनु भयो भने चाहिँ के गर्छ त्यसले चाहिँ, ल अन्त ल म्याग्नेटलाई तपाईँले यसरी स्ट्यान्डमा राखिदिनु भयो भने मैले यसैमा चाहिँ अर्को ओभरराइड गरेर बनाइदिएँ है त। जसले भने त यो भनेको होरिजेन्टल प्लेन हो, हो होरिजेन्टल प्लेन हो। मैले यतापट्टि पनि जुन लेखेँ जे लेखेको छु त्यही कुरा लेखेँ है त। होरिजेन्टल प्लेन हो। अनि यो बिचको लाइन भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ म्याग्नेटको एक्सिस हो, म्याग्नेटको एक्सिस हो। अब यो दुईटाको बिचमा एउटा एङ्गल बनेको छ कि छैन? ल मैले चाहिँ यो रेड कलरले देखाएँ। ल ल हेर्नु त, यो चाहिँ बिचमा एउटा एङ्गल बनेको छ कि छैन? यो चाहिँ एङ्गल, यो एङ्गल भनेको के हो त? यो एङ्गललाई के भन्छ भन्दाखेरि चाहिँ एङ्गल अफ डिप भन्छ भनेर भनेको छ क्या। यसैलाई तपाईँहरूले मिलाएर भन्नु पर्यो। यो बिचमा यति एङ्गल बन्छ, यो दुईटाको बिचमा यति एङ्गल बन्छ, यसलाई के भन्छ अरे भन्दाखेरि चाहिँ एङ्गल अफ डिप भनेर भन्दो रहेछ, एङ्गल अफ डिप भनेर भन्दो रहेछ। ल हेर्नु त, एङ्गल अफ डिप भनेर भन्ने रहेछ। ल भाषामा लेख्नु त के भन्नु पर्यो त? होरिजेन्टल प्लेन र म्याग्नेटको एक्सिस, होरिजेन्टल प्लेन र म्याग्नेटको लङ्गिच्युडनल एक्सिस भन्छ है यसलाई चाहिँ, हो। अथवा चाहिँ म्याग्नेटको एक्सिस मात्रै भने पनि भयो ल। लङ्गिच्युडनल भनेको चाहिँ म्याग्नेटको साइडमा डाइरेक्सनमा भनेको कि एक्सिसले कुन चाहिँ होला, यो चाहिँ होरिजेन्टल एङ्गल होला कि भर्टिकल एङ्गल होला? यसरी बनाउने भनेपछि कुन एङ्गल होला? यस्तो एङ्गल भने कुन एङ्गल होला? यो चाहिँ भर्टिकल एङ्गल हुन्छ होइन। बनाउने भर्टिकल एङ्गललाई के भन्छ? एङ्गल अफ डिप भनिन्छ भनेर भन्नु पर्यो। ल अघिसम्म हामीले चाहिँ यो डेक्लिनेसन के भनेको थियो, यहीँ रहेछ। ल हेर त छेउमा नि, योबाट कति पूर्व पश्चिम गयो भनिरहेको थियौँ। अहिले चाहिँ होरिजेन्टल प्लेनमा मैले यो चुम्बकलाई लगेर यहाँ बिचमा राखिदिएँ भने चाहिँ, यो होरिजेन्टल लाइनसँग चाहिँ कतिको एङ्गल बनाउँछ भन्ने कुरा चाहिँ आयो होइन। अहिले चाहिँ योबाट कति पूर्व पश्चिम गयो भन्थ्यौँ हामीले, यतैबाट इस्ट र वेस्ट भन्थ्यौँ। अहिले के भन्यौँ त, यो होरिजेन्टल प्लेन र म्याग्नेटको एक्सिसले चाहिँ कति एङ्गल बनाउँछ भनेर यतातिर चाहिँ लाग्यो। अब यही एङ्गल चाहिँ अब अघिको जस्तै हामीले ए भनेको के भन्थ्यौँ अरे, ए भनेको के भन्थ्यौँ अरे अघि हामीले, ए भनेको कति भन्थ्यौँ? ठ्याक्कै यही कन्सेप्टमा जानु पऱ्यो। ए भनेको के भन्थ्यौँ, मैले यसैलाई नि कपी पेस्ट गरिदिएँ। ल यही कन्सेप्टमा जानु पऱ्यो, ठ्याक्कै यही कन्सेप्टमा जानु पऱ्यो। जसरी हामी डेक्लिनेसनमा गएको थियौँ त्यसरी नै केमा पनि जानु पऱ्यो त, डिपमा पनि जानु पऱ्यो। यति कुराहरूलाई चाहिँ के गर्नु पऱ्यो तपाईँहरूले यहाँ पनि लेख्नु पऱ्यो। ल अब ल हेर्नुहोस् त, अघि हामीले के भन्थ्यौँ, ए भनेको जेरो नै ठिक छ, सेम नै हो, एउटै भ्यालु हो। आइसो भनेको इक्वल नै हो, तर डेक्लिनेसनको ठाउँमा हामीले के भन्यौँ, डिप भन्यौँ, एङ्गल अफ डिप भन्यौँ। र मैले चेन्ज भएकोले यसले लेखेँ है त, एङ्गल अफ डिप भन्यौँ। एङ्गल अफ डिपलाई चाहिँ के भन्छ होला त? एङ्गल अफ डिपलाई चाहिँ के भन्छ होला, के भन्छ होला त? अघि हामीले गोनिक भने जस्तै यसलाई के भन्छ होला, क्लिनिक भनेर भन्छ क्या।
अघि हामीले गोनिक भन्यौँ, अहिले के भन्छ यसलाई चाहिँ क्लिनिक भनेर भन्छ। ल, क्लिनिक भनेपछि तपाईँले अब यसैमा जेरो एङ्गल अफ डिप भएकोलाई के भन्ने त? जेरो डिप भएका, जेरो एङ्गल अफ डिप भएका पोइन्टहरूलाई जोड्ने काल्पनिक रेखालाई के भनिन्छ होला त? ए त छँदैछ, यति मात्रै चेन्ज गर्ने हो कि होइन? यति मात्रै चेन्ज गर्ने त हो नि होइन र? के भन्ने होला? ए भनेको जेरो अनि डिप भनेको त क्लिनिक हो कि होइन? भनेपछि के भन्नु पर्यो? अक्लिनिक के भन्नु पर्यो त? अथवा एक्लिनिक भनेर के भन्नु पर्यो? लाइन भनिन्छ भनेर भन्नु पर्यो। ल, अक्लिनिक लाइन भनिन्छ भनेर भन्नु पर्यो हो। यसरी नै अथवा इक्वल डिप भएका, फेरि यो डेक्लिनेसन चेन्ज गरेर हामीले के भन्यौँ? इक्वल डिप भएका पोइन्टहरूलाई जोड्ने इमेजिनरी लाइनलाई के भनिन्छ भनेपछि के भन्नु पर्यो? आइसो त छँदैछ नि होइन र? आइसो त दुवैको लागि इक्वल भनेपछि आइसो त आइहाल्यो। अब डिप भनेको के हो त? आइसोक्लिनिक लाइन भनिन्छ भनेर भन्नु पर्यो क्या। यति बुझ्यो भने पुगिहाल्यो। आइसोक्लिनिक भनेर लाइन भनिन्छ भनेर भन्यो भने पुगिहाल्यो। जस्तै हामीले के भन्यौँ भन्दाखेरि चाहिँ डिप भनेको के हो रे भन्दाखेरि चाहिँ के भन्यौँ हामीले? भर्टिकल एङ्गल बिट्विन के भन्यौँ त हामीले? Horizontal plane and angle of dip भनेर भन्यौँ। अब यो एङ्गल अफ डिप भनेको किन यसरी आउँछ ल हेर्नुहोस् है त। मैले एउटा चुम्बक लेखेँ ल, जस्तै एउटा मैले म्याग्नेट लेखेँ। म्याग्नेट भनेको कसरी राखेँ भन्दाखेरि चाहिँ यो म्याग्नेटलाई मैले यसरी यहाँ इक्वेटरमा राखिदिएँ। म्याग्नेटलाई मैले यसरी के गरिदिएँ त यहाँ इक्वेटरमा राखिदिएँ ल। भनेको चाहिँ यसरी मैले इक्वेटरमा एउटा चुम्बकलाई राखिदिएँ भने यसले कति डिग्री देखाउँछ होला त? डिक्लिनेसन एङ्गल अफ डिप भनेको त्यही त भनेको नि होइन र? हामीले यसरी स्ट्यान्डमा राख्ने भनेर यो स्ट्यान्डमा राख्ने भनेको हो कि होइन? हो नि होइन र? यसलाई मैले यसरी नै यहाँ इक्वेटरमा राखिदिएँ भने चाहिँ कति डिग्री देखाउँछ होला होरिजेन्टल एक्सिससँग? कति डिग्री देखाउँछ होला? यो हुनु भनेको ल हेर्नुहोस् त, यो हुनु भनेको चाहिँ यो चुम्बकलाई नर्थले पनि त्यत्तिकै तान्नु, साउथले पनि बराबर तान्नु भनेको हो कि होइन? बिचमा भएपछि नर्थले पनि जति तान्छ साउथले पनि त्यति नै तान्छ कि तान्दैन? आफैमा चुम्बक हो भनेको कि होइन? ल हेर्नु त, यतापट्टि माथिबाट तान्ने फोर्स र तलबाट तान्ने फोर्स दुवै बराबर हो भने के हुन्छ? यो त यसरी सिधा भएर बस्दो रहेछ होइन? यसरी सिधा भएर बस्दो रहेछ, दुवैतिरबाट बराबर तानेको छ, इक्वेटरको ठ्याक्कै बिचमा छ। बिचमा छ भनेपछि के हुने भयो त? दुवैतिर बराबर तान्ने रहेछ भनेपछि यसको भ्यालु कति हुने रहेछ त? कति हुने रहेछ? जुनसुकै इक्वेटरको जुनसुकै ठाउँमा राखे पनि भ्यालु कति हुने रहेछ त? यहाँ चाहिँ कति हुने रहेछ भ्यालु चाहिँ जेरो हुने रहेछ। भ्यालु के हुने रहेछ त? जेरो हुने रहेछ। किन जेरो भनेर बुझ्नुभयो? तपाईँहरूलाई दुईतिरबाट बराबर तान्यो भने के हुन्छ? दायाँमा चल्न सकिन्छ र? सकिँदैन नि होइन र? त्यस्तै त भएको नि होइन र? नर्थबाट जति बलले तान्यो साउथबाट त्यति बलले फोर्सले पनि तान्यो, त्यही भएर के भयो भ्यालु चाहिँ जेरो भयो। भनेको चाहिँ के हुने भयो त? एङ्गल अफ डिपको भ्यालु कति हुने रहेछ इक्वेटरमा? जेरो हुने रहेछ। अब यसलाई मैले बिस्तारै माथितिर लगिदिएँ ल यसरी। यसलाई चाहिँ मैले यो यसलाई चाहिँ के गरिदिएँ मैले भन्दाखेरि चाहिँ थोरै माथितिर लगिदिएँ ल। बिस्तारै माथितिर यसरी चाहिँ अब बढाउँदै गयो भने यसरी माथितिर यहाँनिर चाहिँ लगिदियो भने चाहिँ अब यसको भ्यालु के हो? यसरी सिधा भएर बस्छ? सिधा भएर बस्न सक्छ होला? सक्दैन होला। किन सक्दैन होला भन्दाखेरि चाहिँ एउटा सर्टेन एङ्गल बनाउँछ। किन भन्दाखेरि अब त माथिबाट तान्ने बल त बढी भइसक्यो नि होइन र? यताबाट त बढी तान्छ अब साउथबाट भन्दा, किन नजिक गयो नि त होइन र? नजिक गयो भने चाहिँ के हुन्छ? नर्थ चाहिँ के हुने भयो त? नर्थ चाहिँ माथितिर चाहिँ बढी तान्ने भयो, साउथतिर के हुने भयो त? कम तान्ने भयो। किन नजिक नजिक गएको छ भनेपछि यसमा के गर्ने भयो भन्दाखेरि चाहिँ एउटा सर्टेन एङ्गल बनाउने भयो। ल हेर्नु त, यो होरिजेन्टल छ भने चाहिँ, यो होरिजेन्टल लाइन छ भने यो बिचमा चाहिँ यसरी चाहिँ होरिजेन्टल लाइन छ भने सर्टेन एङ्गल बनाउँछ कि बनाउँदैन? अब यो एङ्गल चाहिँ के हुन्छ? सबैमा बराबर हुन्छ। ल हेर्नु त, यो एङ्गल आउने भनेको के हुन्छ त? अब यसमा पनि बराबर होला, अर्कोमा पनि बराबर होला, सबैमा के हुन्छ? यो एङ्गल चाहिँ बराबर हुन्छ। भनेपछि किन यो पोइन्टमा ताने पनि एउटै, यो पोइन्टमा ताने पनि, यो पोइन्टमा ताने पनि के हुन्छ? यस्तो यस्तो पोइन्टमा चाहिँ बराबर भयो कि भएन यो पोइन्टमा? यस्तो बराबर भएकोलाई जोड्नेले चाहिँ हामीले के भनेको अरे? अघि हामीले भर्खर के भनेको? आइसोक्लिनिक भनेको हो कि होइन? भनेपछि ल्याटिच्युड जसरी चाहिँ के आउँदो रहेछ त्यसमा त आइसोक्लिनिक लाइनहरू आउने रहेछन्। इक्वेटरमा जेरो हुँदो रहेछ भ्यालु। ल हेर्नुहोस् है त, अघि भनेको कुरालाई पनि यहाँ लेख्दै पनि जानुहोस् अघि फेरि भ्यालु भनेर ल भ्यालु भ्यालु भन्यो भने चाहिँ एङ्गल अफ डिपको भ्यालु है, अलि नबुझेला जस्तो हुँदो रहेछ होइन। ल एकल भ्यालु भन्यो भने चाहिँ भर्खर मैले कति भने तपाईँहरूलाई इक्वेटरमा जेरो हुँदो रहेछ। किन जेरो भनेको रे? नर्थबाट पनि त्यति नै तानेको छ, साउथबाट पनि बराबर फोर्सले तानेको छ, दुवैतिर चाहिँ फोर्स बराबर हो भने के हुने भयो त? जस्ता तस्तै सिधा भएर बस्ने भयो, दायाँ बायाँ चल्दै चलेन। त्यही भएर कति भयो त? जेरो हुने रहेछ। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ, इक्वेटरलाई के लाइन पनि भन्न पाइँदो रहेछ त? इक्वेटरलाई के लाइन भन्थ्यौँ हामीले जेरो भएको त? ल हेर्नु त भर्खरै जेरो भयो भने, जेरो डिप भयो भने अक्लिनिक लाइन भनेको हो कि होइन? त्यही भएर इक्वेटरलाई चाहिँ अक्लिनिक लाइन पनि भन्न पाइँदो रहेछ, अक्लिनिक लाइन पनि भन्न पाइँदो रहेछ, अक्लिनिक लाइन भनेर पनि भन्न पाइँदो रहेछ। बुझ्नुभयो नि यो मैले भनेको त? जेरो भयो भने के भन्न पाइन्छ त? इक्वेटरलाई चाहिँ अक्लिनिक लाइन पनि भन्न पाइँदो रहेछ। अब यही भ्यालु बिस्तारै बढ्दै गयो भने चाहिँ, माथितिर बढ्दै गयो भने के हुने रहेछ, यो चाहिँ बराबर आउने रहेछ, अथवा कुनै ल्याटिच्युड लाइनहरूमा के आउने रहेछ त? ल्याटिच्युड लाइनहरूमा के आउने रहेछ, यिनीहरू चाहिँ सर्टेन भ्यालुमा आउने रहेछ। र यही कुरा नर्थमा पुग्यो भने के हुन्छ होला त? यसमा चाहिँ के इक्वेटरमा के हुने रहेछ, कम्पास होरिजेन्टल हुने रहेछ होइन, होरिजेन्टल हुन्छ भन्नु पऱ्यो। होरिजेन्टल भनेको सिधा भएर बस्छ, दुवैतिरबाट बराबर तानिदियो सिधा भएर बस्ने रहेछ भन्नु पऱ्यो। अब यसरी नै यो चुम्बक चाहिँ नर्थमा पुग्यो भने के हुन्छ होला? नर्थमा पुग्यो भने हामीले सुरुमा के भनेको अरे, यहाँ नर्थमा पुग्यो भने के हुन्छ भनेको, अब चुम्बक त के भएर बसिदिन्छ, अब चाहिँ साउथतिरको बल सकियो, कसको मात्रै बल आयो, नर्थको मात्रै बल आयो होइन। हेर्नुहोस् है त, अघि हामीले साउथ हुन्थ्यो है, किन अपोजिटले तानी हो नि त होइन र, त्यो भएर यो साउथ हुन्थ्यो, यो नर्थ हुन्थ्यो होइन। ल अब अघि हामीले के भनेका थियौँ, यही चुम्बकलाई हामीले नर्थमा पुर्यायौँ भने त के हुने रहेछ, यसको साउथ पोल चाहिँ नर्थमा गएर भेटिन्छ भनेको हो किन सुरुमा पढ्ने बेलामा, किन नर्थ पृथ्वीको नर्थ पोलले चुम्बकको केलाई चाहिँ एट्र्याक्ट गर्छ त, साउथ पोललाई एट्र्याक्ट गर्छ। भनेपछि अब यो त सिधा भएर बस्दिने रहेछ। भनेको चाहिँ चुम्बक त कसरी बस्दो रहेछ भन्दाखेरि चाहिँ यस्तो चुम्बक छ भने सिधा के हुने रहेछ त, यहाँ यसरी स्ट्यान्डमा राखेको छ भने चाहिँ चुम्बक चाहिँ यसरी सिधा भएर बस्दिने रहेछ, यसरी बस्दिने रहेछ। भनेपछि यो एक्सिससँग कतिको एङ्गल बनायो त अब सिधा भएर बस्यो भन्नुको अर्थ यो चाहिँ होरिजेन्टल एक्सिस भयो, यो होरिजेन्टल एक्सिस भयो, यो चुम्बकको एक्सिस त कस्तो भयो त ल हेर्नुहोस् त, चुम्बकको एक्सिस त यस्तो भइदियो, यसरी सिधा भएर बस्थ्यो। भनेपछि दुइटाको बिचमा एङ्गल कति भयो त अब यो बिचमा एङ्गल कति आयो त ल हेर्नुहोस् त, एङ्गल कति आउँदो रहेछ, यो बिचको एङ्गल हुन त 90 डिग्री भयो कि भएन? भनेपछि के हुने रहेछ त, पोलमा गयो भने त के हुने रहेछ, यो चाहिँ पर्पेन्डिकुलर हुने रहेछ। भनेको चाहिँ सिधा अब के भयो त, साउथले तानेर माथितिर लगिदियो साउथले चाहिँ, अनि नर्थ के भयो तलतिर गयो यसरी, किन नर्थ र साउथ त एट्याक हुन्छ नि होइन त। भनेपछि के गर्यो त अब यो चाहिँ ठ्याक्कै कति डिग्रीमा जाँदो रहेछ पोलमा, नर्थतिर गयो भने पनि साउथतिर गयो भने के हुने रहेछ, यो चाहिँ कति डिग्री हुने रहेछ त, 90 डिग्री हुँदो रहेछ भनेर तपाईँहरूलाई कहिले कहिले यो भ्यालु पनि सोधिरहेको हुन्छ। भनेपछि इक्वेटरमा जेरो हुँदो रहेछ र त्यही कुरा चाहिँ तपाईँहरू चाहिँ पोलमा गयो भने कति हुने रहेछ त, पोल भनेको चाहिँ नर्थ पोल अथवा साउथ पोल है, साउथ पोलमा गयो भने के हुने रहेछ त, कति हुने रहेछ त, 90 डिग्री हुन्छ भनेर पनि भन्नु पर्यो। अब तपाईँहरूले चाहिँ म्याग्नेटिक बेरिङको डेफिनेसन के लेख्ने रे, यति गइसके पछाडि म्याग्नेटिक बेरिङको डेफिनेसन के होला, के भन्ने होला त, म्याग्नेटिक बेरिङ भने के होला त, यो जुन हामीले पढेका थियौँ त्यही कुरा त लेख्ने हो नि होइन र। म्याग्नेटिक बेरिङ भन्यो भने अब अगाडि हिजो हामीले पढ्ने बेला चाहिँ ट्रु भनेका थियौँ, आज म्याग्नेटिक मेरिडियनबाट म्याग्नेटिक मेरिडियनबाट सर्वे लाइनसम्मको होरिजेन्टल क्लकवाइज एङ्गललाई के भन्छ त, म्याग्नेटिक बेरिङ भनिन्छ भनेर भन्नु पर्यो। ल त्यति लेख्यो भने बेरिङको पनि डेफिनेसन त आइ नै हाल्यो, म्याग्नेटिक बेरिङ भनिन्छ भनेर म्याग्नेटिक बेरिङको पनि तपाईँहरूले यति डेफिनेसन चाहिँ भन्नु पर्यो। यो चाहिँ सबैमा एउटै हुन्छ भनेको थियो, हामीले कम्तीमा पनि 3-4 चोटि लेख्छौँ होला।
यति गरेपछि तपाईँहरूलाई चाहिँ म्याग्नेटिक बेरिङ अथवा मेरिडियन पनि सकिन्छ, जुन चाहिँ हामीले जनरल प्रोपर्टीहरू चाहिँ तपाईँहरूलाई म्याग्नेटको प्रोपर्टी पनि हामीले यसैमा सकायौँ। यति पढेपछि तपाईँहरूले मेरिडियनको बारेमा पनि सकियो। त्यस पछाडि हामी केमा जान्छौँ भन्दाखेरि अर्को चाहिँ ग्रिड मेरिडियनमा जान्छौँ।